जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद, खोइ के खोइ के, म त जय श्रमदान जय श्रमदान भन्न मात्रै जान्दछु, अब हिँडे श्रमदानमा भनेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले एउटा पोस्ट गर्नुभएको छ साथीहरू। हो साथीहरू, पछिल्लो समय तपाईँ हेर्न सक्नुहुन्छ राजतन्त्र जिन्दाबाद गणतन्त्र मुर्दाबाद भन्ने नारा लागिरहेको छ नेपालमा। राजावादीहरूले सशक्त आन्दोलन गरिरहेका छ कि राज संस्था फर्काउनुपर्छ, राष्ट्रपतिको ठाउँमा राजा लगेर राख्नुपर्छ, यो गणतन्त्रले केही गरेन भनेर आन्दोलन गरिरहेका छन्। पटक पटक, एक पटक मात्र होइन, धेरै पटक नै राजावादीहरूले राजा फर्काउनको लागि, राज संस्था फर्काउनको लागि काठमाडौँमा आन्दोलन गरिरहेका छन् साथीहरू। आन्दोलनका क्रममा पत्रकारको मृत्यु पनि भएको छ, कति मान्छेहरूको मृत्यु भएको छ, कति मान्छेहरू घाइते भएका छन्, त्यहाँका भौतिक संरचनाहरूमा ध्वस्त गरेका छन्, नष्ट गरेका छन् साथीहरू, आगजनी भएको छ। तर पनि राजावादी आन्दोलन अझै अगाडि बढिरहेको छ। गणतन्त्र दिवसकै दिन नै राजावादीको आन्दोलन भएको थियो काठमाडौँमा, तपाईले देख्न सक्नुहुन्छ। ज्येष्ठ 15 गते यानि कि हिजोको दिन काठमाडौँमा राजावादीहरूले सशक्त आन्दोलन गरेका थिए साथीहरू। हेर्नुहोस् त साथीहरू, पछिल्लो समयमा जिन्दाबाद र मुर्दाबादको नारा लागिरहेको छ नेपालमा। हेर्नुहोस् है साथीहरू, हिजो ज्येष्ठ 15 गते बजेट भाषण थियो काठमाडौँमा, हिजै बजेट भाषण, हिजै काठमाडौँ कब्जा, एमालेको काठमाडौँ कब्जा पनि थियो, हिजो नै राजावादीको आन्दोलन पनि थियो साथीहरू, तपाईले देख्न सक्नुहुन्छ। तर मेयर हर्क साम्पाङको चाहिँ श्रमदान जय श्रमदान चलिरहेको छ यो समयमा। हेर्नुहोस् है, अवस्था यस्तो छ र उहाँले लेख्नुहुन्छ जिन्दाबाद र मुर्दाबादको नारा चलिरहेको छ, तर मेरो चाहिँ श्रमदान जय श्रमदान जय श्रमदान भनिराख्नु भएको छ साथीहरू। र यो कुरालाई जनताले मन पराइरहेका छन्। हर्क साम्पाङको जय श्रमदानलाई सबै जनताहरूले समर्थन गरिरहेका छन्, मन पराइरहेका छन् साथीहरू। नेपालमा गण्डागोल भइरहेको छ पछिल्लो समयमा, गडाङ र गुडुङ भइरहेको छ, भ्रष्टाचारको काण्ड त्यतिकै आइरहेको छ, अन्य थुप्रै विषयका काण्डहरू विविध समयमा आइ नै रहेको छ। गृहमन्त्रीले दैनिक 50 लाख बुझेको कुराहरू आइरहेको छ साथीहरू। यस्तै गरेर को जेलबाट छुटे, कसलाई जेलबाट मुक्त गराए, को अपराधीलाई गरे भनेर सामाजिक सञ्जालमा छ्यास छ्यास्ती रूपमा आइरहेको छ। गृहमन्त्रीको कुराले गर्दाखेरि अहिले सामाजिक सञ्जाल तातिरहेको छ। युवराज सफलले हानेको मुद्दामा चाहिँ गृहमन्त्रीले चाहिँ दैनिक 50 लाख बुझ्ने गरेको भनेर सहसचिवले दिएको बयानले अहिले सामाजिक सञ्जाल ततिरहेको छ, नेपालको संसद भवन ततिरहेको छ, नेताहरूलाई थुर थुर बनाइराखेको अवस्था छ साथीहरू। हेर्नुहोस् साथीहरू, तर पनि यो समयमा पनि धरानमा जय श्रमदान भनेर हर्क साम्पाङले लेख्नु भएको छ। र साथीहरू, उहाँको पोस्टमा विभिन्न प्रकारको विचारहरू आइरहेको छ, जनताले विभिन्न किसिमको विचारहरू व्यक्त गरिरहेका छन्। कस्ता विचारहरू आइरहेका छन्, जनताले के भनिरहेका छन् भन्ने विषयमा म तपाईलाई जानकारी सम्प्रेषण गर्नको लागि आइसकेको छु भिडियोमा। तसर्थ भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ, जनचासोको विषय रहेको छ, जनसरोकारको विषय रहेको छ, जनताले प्रत्यक्ष के रहेछ भनेर बुझ्न चाहिरहेका छन्। ऋषि धमलाले भने जस्तै जनता जान्न चाहन्छन् साथीहरू। र यहाँनिर के लेखेका छन् जनताले, जनताले लेखेको कुरा जनताले हेर्न चाहन्छन्, सुन्न चाहन्छन्। तसर्थ भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, स्किप नगरिकन भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला साथीहरू। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल घन्टीलाई बजाएर अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियोमा आएको पोस्टमा आएको कमेन्टहरू के रहेको छ त्यतातर्फ म लाग्छु साथीहरू। हर्क साम्पाङ लेख्नुहुन्छ, जिन्दाबाद मुर्दाबाद, जिन्दाबाद मुर्दाबाद, खोइ के खोइ के, म त जय श्रमदान जय श्रमदान भन्न मात्रै जान्दछु, अब हिँडे श्रमदानमा भनेर उहाँले एउटा पोस्ट गर्नुभएको छ। अब यो पोस्टमा विभिन्न प्रकारको विचारहरू आइरहेको छ। एक नम्बरमै लेख्नुहुन्छ प्रकाश राईले, नेपालको एकमा त इमान्दारी भनेकै हजुर हुनुहुन्छ मेयर साहबज्यू भन्नुभएको छ। नेपालको एक मात्र इमान्दार हर्क साम्पाङ नै हो भन्नुहुन्छ उहाँ। यस्तै गरेर लाइन मगर लेख्नुहुन्छ, राजा कि गणतन्त्र, किन झगडा बढाउँछौ, एउटै माटोका सन्तान हौ, किन यत्रो रिसाउँछौ, इतिहास बोकेको शिर उचाल्दै हिँडौँ हामी, नागरिक चेतना र विरासतसँगै अँगालौँ हामी। राजा थिए छन् सम्झनामा, त्यो पनि हाम्रो भाग, तर आजको दिन गणतन्त्रले खोलिदिएको छ आँखा, न बहसले जितिन्छ देश, न घृणाले बनाउँछ शान्ति, एकता सहमति र सम्मान त्यही हो देशको बान्ती भनेर लेख्नु भएको छ। उहाँले चाहिँ एकदमै कवितै लेख्नु भएको रहेछ साथीहरू। कमल ठटाल लेख्नुहुन्छ, जिन्दाबाद र मुर्दाबादको ठाउँमा सबैले हजुर जस्तै काम गर्ने भए यो देश कति विकास र समृद्धि हुन्थ्यो होला, हर्क साम्पाङ अ रेभोल्युसन सर भनेर लेख्नु भएको छ साथीहरू। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर जीवन कुमार तामाङ लेख्नुहुन्छ, यो खाते भ्रष्टाचारी, घुसखोरी, बलात्कारी, नपुंसक लिङ्ग पार्टीको नेता कार्यकर्ताहरूले मात्रै हो, मुर्दाबाद जिन्दाबाद, मासु भात दाल भात शीतन रक्सी भनेर भन्ने त मेयर साहब भनेर लेख्नु भएको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ। साँच्चीकै साथीहरू, पछिल्लो समय यसो हेर्दाखेरि नेपालको राजनीतिक परिवृत्त हेर्दाखेरि र नेपालको अवस्था हेर्दाखेरि चाहिँ अलिकति विडम्बनाकै अवस्था छ साथीहरू। पटक पटक चाहिँ यो अहिलेको गणतन्त्र, जुन अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक छ, यो मुलुकमा के भयो के भएन, के भो के भएन भनेर मान्छेले प्रश्न प्रतिप्रश्न गरिरहेको अवस्था छ। तर के चाहिँ छ भन्दाखेरि राजतन्त्रमा कस्तो खालको शासन व्यवस्था थियो, कस्तो पद्धति थियो र गणतन्त्रमा कस्तो किसिमको पद्धति आयो त प्रत्यक्ष किन किनै मान्छेले भोग्न, हेर्न, सुन्न पाइरहेका छन् र मान्छेले अहिले स्वतन्त्रताको महसुस गरिरहेका छन्। केही न केही मान्छेले गरिरहेका छन्, बोलिरहेका छन्, आफ्नो हक अधिकारको लागि लडिरहेका छन्, केही न केही काम गरिरहेका छन्। यो नै गणतन्त्रको then हो जस्तो पनि लाग्छ। हुन त गणतन्त्रमा 100% सक्सेस गणतन्त्र भएको अवस्था भने छैन होला, तर केही न केही परिवर्तन आएको चाहिँ छ। केही न केही जनता सुसूचित भएका छन्, जनता सचेत भएका छन्। अहिले गणतन्त्र भन्दा राजतन्त्र ठिक थियो कि भन्न सोच्न सक्ने अवस्था बनाउने पनि गणतन्त्र नै हो। तसर्थ अहिलेको परिस्थितिमा गणतन्त्र नै ठिक छ भनेर यहाँ जनताहरूले पनि कमेन्ट गरिरहेको देखिन्छ साथीहरू। हुन त राजावादीले पनि एक किसिमको विचार व्यक्त गरिरहेका छन्, राष्ट्रपतिको ठाउँमा राजा ल्याउनु पर्छ, राजालाई राख्नुपर्छ भनेर उनीहरूले भनिरहेका छन् साथीहरू। अब हेरौँ नेपालमा के राज संस्था फर्केला त साथीहरू। तपाईहरू के चाहनुहुन्छ, राजतन्त्र चाहनुहुन्छ कि राज संस्था चाहनुहुन्छ कि गणतन्त्र चाहनुहुन्छ? तपाई आफ्नो विचार लेख्नुहोला है साथीहरू भिडियोको कमेन्ट सेक्सनमा। यस्तै गरेर हरि छेत्री लेख्नुहुन्छ, हाम्रो देशको राष्ट्रपति थुक्क बरु वृद्ध भत्ता खाएर बस्नु नि भनेर लेख्नु भएको छ। यस्तै गरेर गंगा राई लेख्नुहुन्छ, राँची लानु पर्यो नि अब त्यसो भए भनेर लेख्नु भएको छ। यस्तै गरेर चाहिँ भीमनाथ शर्मा लेख्नुहुन्छ, अर्बौं खर्चिएर दुईवटा संविधान सभाको निर्वाचन गरेर बनाएको यो संविधानले आज देशभरका बजारका सटर बन्द गराएको छ भने गाउँ रित्तो बनाएको छ। गणतन्त्र दिवस भन्दै हर्षोल्लास मनाउने कि शोक मनाउने भनेर लेख्नु भएको छ। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ साथीहरू। अहिले गणतन्त्रको नाममा शोक मनाउने कि हर्षोल्लास मनाउने भनेर चाहिँ यहाँनिर प्रश्न गर्नुभएको छ है साथीहरू। यस्तै गरेर यङ हाङ जीवन लेख्नुहुन्छ, नेपाली जनतामा चेतनाको कमी भएपछि सधैँ त्यही जिन्दाबाद र मुर्दाबाद भन्ने नारामा कुदिरहन्छ भनेर लेख्नु भएको छ। रमेश ठदारी लेख्नुहुन्छ, यही जिन्दाबाद मुर्दाबाद भनेकै आधारमा 2007 सालदेखि 2062-63 सम्म कतिजनाको रगत पसिना बगेको छ, अहिले सजिलो छ भनेर लेख्नु भएको छ। यस्तै गरेर मिसन 84 पार्ट 1 भनेर लेख्नु भएको छ। विभिन्न प्रकारको विचारहरू आइरहेको छ साथीहरू, तपाईँले यहाँनिर हेरिसक्नु भएको छ। यस्तै गरेर संघीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद भनेर लेख्नु भएको छ। जय श्रमदान, जय हर्क साम्पाङ, जय श्रमदान, अरू थाहा छैन भनेर लेख्नु भएको छ एकजनाले। यस्तै गरेर रामबहादुर देउसाली लेख्नुहुन्छ, कति राम्रो आफ्नो विचार नै आफ्नो लागि सजिलो बाटो हो, धन्यवाद मेयर साहब भनेर लेख्नु भएको छ। यस्तै गरेर अन्य पोस्टहरू आइरहेको छ। गणतन्त्र चाहिँ जिन्दाबाद भन दाई भनेर लेख्नु भएको छ शेर प्रसाद थापाले। यस्तै गरेर सञ्जीव राई लेख्नुहुन्छ, जय हर्कबाद भनेर लेख्नु भएको छ। यस्तै गरेर श्रमदान जिन्दाबाद भन्यो भने मात्र बन्छ देश भनेर तिलक दर्लामी मगरले लेख्नु भएको छ साथीहरू। अहिले साथीहरू पछिल्लो समयमा विभिन्न विचार मतभेदहरू आइराखेको हुन्छ। एउटा चिजमा पनि धेरै प्रकारका विचारहरू आइरहेका हुन्छन् साथीहरू। पटक पटक नेपालमा चाहिँ राजावादीहरूले आन्दोलन गरिरहेका छन् साथीहरू। राजा फर्काउनु पर्छ, राज संस्था फर्काउनु पर्छ भन्ने राजावादीहरूको भनाइरहेको छ साथीहरू। भने गणतन्त्रवादीहरूले भने कुनै पनि हालतमा राजा फर्किने छैन, मरेको चिहानबाट राजा आउन सक्दैनन् भन्ने तर्क गणतन्त्रवादीहरूको रहेको छ साथीहरू। र यो विषयमा प्रचण्ड, पुष्पकमल दाहाल प्रचण्ड झोकिरहेका छन् साथीहरू। राजावादीको आन्दोलनलाई लिएर प्रचण्डले एकदमै सटायर हानिरहेका छन् कि चिताबाट उठाएर ल्याउन सकिँदैन भन्ने कुराहरू गरिरहेका छन् र दिवा सपना मात्रै हो, राजावादीहरूले राजा सात संस्था फर्काउनु भनेको दिवा सपना हो भनेर भनिरहेका छन् साथीहरू, पटक पटक भनिरहेका छन्। र सञ्जीव राई लेख्नुहुन्छ जय हर्कवाद भनेर लेख्नु भएको छ। जय श्रमदान जय हर्कपथ भनेर रिजु बुङ्गे कान्छोले लेख्नु भएको छ। यही नै हो नयाँ परिवर्तन भनेर कृष्ण चामलिङले लेख्नु भएको छ। भने शुभकामना छ मेयर साहब भन्नुहुन्छ, जय श्रमदान जय श्रमदान भनेर लेख्नु भएको छ। प्रवीण बस्याल बौलाउनु भयो क्यो दाजु भनेर लेख्नु भएको छ। सावित्रा योन्जन लेख्नु भएको छ, सत्ताको लालचीहरू यस्तै हो मेयरज्यू, आफ्नो आफन्तको भुँडी भराउँछन्, जय श्रमदान जय श्रमपिता हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। हेर्नुहोस् है साथीहरू, जिन्दाबाद र मुर्दाबादको नारा चलिरहँदाखेरि हर्क साम्पाङलाई जिन्दाबाद भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। र के छ भन्दाखेरि राजा ठिक कि गणतन्त्र ठिक कि के ठिक त भनेर यति बेला अन्यलमा परेका छन् जनता। पटक पटक सामाजिक सञ्जालमा आइरहन्छ घरिघरि राजा साथ संस्था नै पो ठिक थियो कि क्या हो, राजा नै फर्काउनु पर्छ कि क्या हो भन्ने खालको विचारहरू पनि मान्छेले व्यक्त गरिरहेका छन्। घरि गणतन्त्र नै ठिक छ, यही तन्त्र ठिक छ, अब हामी फर्किनु हुँदैन, हामी प्रतिगामी हुनु भएन, अग्रगामी हुनुपर्छ, अग्रगामी छलाङ मार्नुपर्छ भन्ने किसिमको विचारहरू पनि पटक पटक सामाजिक सञ्जालमा आइरहेको छ। यस्तै गरेर अनुबिन बान्तावा किराँती राई लेख्नुहुन्छ, जिन्दाबाद मुर्दाबाद कहाँ त्यति मात्रै हो र, लाज आऊ देश बचाऊ हिन्दू राष्ट्र कायम गर पोरे अरे अचम्म छ भनेर लेख्नु भएको छ है साथीहरू। हिन्दू राष्ट्र भन्ने कुराले हर्क साम्पाङ समर्थक तेह्रथुम गणतन्त्रले जन्माएको लोकप्रिय फूल देश र जनताको लागि कहिल्यै नथाक्ने अप्ठ्यारो बाटोको चुनौतीपूर्ण यात्रामा सधैँ निडर, एकदमै गतिशील, क्रियाशील र ऊर्जाशील युवा सफल नेताको रूपमा स्थापित नाम हो हर्क साम्पाङ। सबैले साथ समर्थन दिएर अझ अगाडि बढ्न प्रेरित गरौँ, धन्यवाद भनेर लेख्नु भएको छ। प्रेम अधिकारी लेख्नुहुन्छ, एमाले काङ्ग्रेस कान्तिपुर सबैभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन् भनेर लेख्नुहुन्छ। उहाँले जहिले पनि यही नै कमेन्ट चाहिँ कपी पेस्ट गरिराख्नु भएको छ है साथीहरू। यस्तै गरेर सहदेव छेत्री लेख्नुहुन्छ, देश बिगार्ने यहाँ धेरै छन् मेयरज्यू, हजुर आफ्नो कर्तव्यतिर लाग्नुहोस्, जय श्रमदान जय हर्क भनेर लेख्नु भएको छ। किराँती चामलिङ अशोक राई लेख्नुहुन्छ, केपी सेरे चाहिँदैन, गणतन्त्र फाल्न पाइँदैन भनेर लेख्नु भएको छ। नवीन खेमराज पोखरेल लेख्नुहुन्छ, राज संस्था जिन्दाबाद भन्नु प्रत्यक्षमा प्रधानमन्त्री भेट्न पाइन्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर प्रमिस राई लेख्नुहुन्छ, जय हर्कपथ भनेर लेख्नु भएको छ। अर्जुन थाङ्मी किराँती थाङ्मी लेख्नुहुन्छ, इस्टर्न र राष्ट्रियताको लागि लड्ने को भिजन र कामै छुट्टै छ, चोर्नु पल्केका चोर फटाहरूको जिन्दाबाद र मुर्दाबाद भन्दै ठिक छ भनेर लेख्नु भएको छ। साथीहरू तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, राजावादीको आन्दोलनलाई लिएर धेरैले यहाँनिर कमेन्ट पनि गर्नुभएको छ है साथीहरू। यस्तै गरेर दमवीर पाण्डे लेख्नुहुन्छ, लिपुले कालापानी जानु पर्यो मेयर साहब, त्यहाँ श्रमदानको धेरै आवश्यकता छ भनेर लेख्नु भएको छ। कोशीको पम्पिङ खानेपानी आयोजना सुर्खेत पुग्यो त मेयर साहब भनेर सोमु मगरले लेख्नु भएको छ। यस्तै गरेर मिम गुरुङ लेख्नुहुन्छ, अरू कराउँदै गर्छन् मेयरज्यू, काम गर्दै जानुहोस्, तैपनि तपाईँको विरोध गर्छन् पार्टीका झोलेहरू भनेर लेख्नु भएको छ। यस्तै गरेर शेर्पा वाङदी लेख्नु भएको छ, वाङदीले बेरोजगार भएर टाइम पास गर्दैछन् जनताहरू, काठमाडौँमा श्रमदान गर्न बोलाउनु पर्छ भनेर लेख्नु भएको छ। धेरै प्रकारको विचारहरू आइरहेको छ है साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यति धेरै विचारहरू आइरहेको छ कि मेयर हर्क साम्पाङको श्रमदानलाई सबैले समर्थन गरेर कमेन्ट गरिराख्नु भएको छ र मेयर हर्क साम्पाङको भिजनलाई सबैले मन पराइराख्नु भएको छ। साथीहरू साँच्चीकै भन्ने हो भने पछिल्लो समयमा यो राजनीतिक परिवर्तनको क्रममा जुन संघीय लोकतान्त्रिक शासन व्यवस्था नेपालमा लागू भयो र चाहिँ तीन तहको सरकार नेपालमा त्यसरी विभाजित भयो। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार गरेर तीनवटा सरकार रहेको छ। र स्थानीय सरकारमा चाहिँ प्रत्यक्ष चाहिँ भेट्न पाउने एउटा व्यवस्था भयो साथीहरू। त्यसो हुनाले गर्दाखेरि चाहिँ प्रत्यक्ष कार्यकारीको रूपमा चाहिँ स्थानीय सरकार प्रमुखको रूपमा स्वतन्त्र तर्फबाट धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ विजेता भएर आउनुभयो साथीहरू। र यस्तै गरेर नेपालमा स्वतन्त्र तर्फबाट विजय प्राप्त गर्नेमा काठमाडौँ जस्तो एउटा राजधानी जस्तो एउटा काठमाडौँको राजधानी जुन नेपालको राजधानी काठमाडौँबाट पनि बालेन शाहले चाहिँ स्वतन्त्र तर्फबाट स्थानीय सरकार प्रमुखको रूपमा निर्वाचित हुनुभयो। यस्तै गरेर धनगढीमा पनि गोपी हमालले चाहिँ स्वतन्त्र तर्फबाट विजय हासिल गर्नुभयो हेर्नुहोस् है साथीहरू। र अब यहाँदेखि चाहिँ केही न केही रेभुलेसन सुरु हुन्छ है। अब राजनीतिक पार्टीप्रति वितृष्णा पनि यहाँबाट मान्छेलाई चाहिँ भएको रहेछ भन्ने कुरा एउटा उदाहरणको रूपमा पनि उहाँहरूलाई लिन सकिन्छ। र जो उहाँहरूले काम गर्नुभएको छ, स्वतन्त्र विजेता व्यक्तिहरूले काम गर्नुभएको छ र उहाँहरूले काम गर्नुभएको अवस्थालाई लिएर, उहाँहरूले गर्नुभएको कामको गतिलाई लिएर, शैलीलाई लिएर उहाँहरूको चाहिँ स्थानीय सरकारको शक्ति कति हुँदो रहेछ भन्ने कुरालाई लिएर अहिले पछिल्लो समयमा एकदमै धेरै जनता उत्साहित भएका छन् कि स्वतन्त्रलाई जिताउनु पर्ने रहेछ भनेर उत्साहित भइरहेको देखिन्छ। सामाजिक सञ्जालमा त्यो किसिमको प्रतिक्रियाहरू आइराखेको छ साथीहरू। र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले त्यसरी विजेता भएर आइसके पछाडि उहाँको जो एजेन्डा थियो कि धरानको खानेपानी समस्यालाई समाधान गर्छु, धराने जनताको तिर्खा मेटाउँछु भन्ने जो उहाँको चाहिँ एउटा त्यो चाहिँ कमिटमेन्ट थियो, त्यो पुरा गर्नको लागि मेयर हर्क साम्पाङले रात दिन नभनिकन श्रमदानको माध्यमबाट खानेपानी ल्याउन सफल हुनुभयो। कोका खानेपानी एक जस्तो चाहिँ खानेपानी योजना श्रमदान अभियानबाट ल्याएको भन्दै चाहिँ बेलायतले विश्व रेकर्ड समेत कायम गर्यो, विश्व रेकर्ड राख्यो हेर्नुहोस् है साथीहरू। त्यस पछाडि हर्क साम्पाङलाई चाहिँ चर्चा परिचर्चा गर्ने, समर्थन गर्नेको संख्या वात्तै बढेर गयो। नेपालमा त थिँदै थियो चर्चा परिचर्चा, नेपालमा मात्र नभएर विदेशमा समेत हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ है, यस्तो नेता चाहिँ चाहिन्छ देश विकासको लागि, भोलिको दिनमा देशलाई समृद्ध बनाउनु छ, भ्रष्टाचार मुक्त बनाउनु छ र चाहिँ नेपाली जनताहरूले सुख र शान्तिको सास फेर्नु छ भने हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ भन्ने खालको सामाजिक सञ्जालमा त्यो किसिमको तरङ्ग छाइसके पछाडि हेर्नुहोस् साथीहरू, यति धेरै तरङ्गित भयो कि सामाजिक सञ्जालमा जनताहरूले वात्तै समर्थन बढाए। यस्तै गरेर त्यस्तै किसिमको कार्यशैली काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि लिए र बालेन शाहको कामलाई हेरेर पनि जनताले स्वतन्त्रले चाहिँ केही न केही गर्ने रहेछ है भनेर भन्न थाले। यस्तै गरी धनगढीको मेयरको कुरा पनि त्यस्तै भयो। त्यसरी गरिरहँदाखेरि चाहिँ लोकप्रियताको हिसाबमा हर्क साम्पाङ झनै लोकप्रिय बन्दै गए, किनभने श्रमदानको माध्यमबाट विभिन्न चाहिँ देश विदेशमा रहेका नेपालीहरूलाई भावनात्मक रूपमा जोड्न थाले साथीहरू। भौतिक रूपमा त समर्थन गरे, भौतिक रूपमा त धेरै व्यक्तिहरू उपस्थित भएर अहिले पनि श्रमदान अभियानमा काम गरि नै रहेका छन् र चाहिँ आर्थिक रूपमा पनि देश विदेशमा रहेका व्यक्तिहरूले चाहिँ हर्क साम्पाङलाई सपोर्ट गर्नुपर्छ है, उहाँको श्रमदान अभियानलाई माया गर्नुपर्छ, बचाउनुपर्छ, यसरी नै देश बन्ने हो भनेर पैसा सङ्कलन हुन थाल्यो। करोडौँ रुपैयाँ हर्क साम्पाङको श्रमदानको नाममा पैसाहरू पठाउन थाले र अरूले भए त्यो पैसा के गर्थ्यो थाहा भएन, तर मेयर हर्क साम्पाङले चाहिँ त्यो पैसाले काम गरे। अर्थ सङ्कलन गरेर काम गर्ने नेपालका एकमात्र मेयर। अन्य नेताले विदेशमा गएर पैसा सकेर आउँछन्, तर हर्क साम्पाङले चाहिँ विदेश गएर पैसा लिएर आउँछन् भनेर झन् हर्क साम्पाङको चर्चा परिचर्चा चुलिँदै गयो साथीहरू। र अहिले पनि उनी हर्क साम्पाङ भन्ने बित्तिकै श्रमदान, श्रम अभियानका पिता, श्रम पिता जिन्दाबाद भनेर कमेन्टहरू आइरहेको छ। र यो सन्दर्भमा हर्क साम्पाङले जे लेखे पनि सबैले सपोर्ट गरिरहेको अवस्था छ। गृहमन्त्रीको विषयमा पनि हर्क साम्पाङ लेख्छन्, हर्क साम्पाङकै जय जयकार भइरहेको छ। प्रचण्डको विषयमा पनि हर्क साम्पाङले स्ट्याटस लेख्छन्, हर्क साम्पाङकै जय जयकार भइरहेको छ। कहिलेकाहीँ रेणु दाहालको विषयमा पनि लेख्छन्, कहिलेकाहीँ रवि लामिछानेको विषयमा पनि लेख्छन्, कहिले रामप्रसाद रिजालको विषयमा पनि लेख्छन्। जुन विषयमा लेख्दा पनि हर्क साम्पाङलाई हर्क साम्पाङका समर्थकहरूले देश विदेशबाट सपोर्ट गरिरहेको अवस्था छ साथीहरू। त्यसो हुनाले गर्दाखेरि अहिलेसम्म हर्क साम्पाङको कामलाई राम्रो भनेर सबैले सपोर्ट गरिरहेको अवस्था छ।
र आज पनि नेपालमा चाहिँ जिन्दाबाद मुर्दाबादको नारा लागिरहन्छ। विभिन्न समयमा विभिन्न प्रकारका चाहिँ काण्डहरू बाहिरिरहेको हुन्छ, भ्रष्टाचारको केसहरू आइरहेको हुन्छ, बलात्कारको केसहरू आइरहेको हुन्छ, कहिले ठगीको केसहरू आइरहेको हुन्छ, भुटानी शरणार्थीको केसहरू आइरहेको हुन्छ। तर हर्क साम्पाङको श्रमदान चाहिँ चर्चा परिचर्चामा त्यति बेला पनि रहिरहेको छ साथीहरू। त्यसो हुनाले आजको दिनमा जिन्दाबाद र मुर्दाबादको नारा चल्दै गर्दाखेरि म चाहिँ श्रमदान जिन्दाबाद भन्छु, श्रमदान श्रमदान भन्दै श्रमदान गर्न जान्छु भनेर लेख्नु भएको छ। र यो पोस्ट उप आज धेरै जनताले हर्क साम्पाङको श्रमदानको अभियानलाई मन पराइरहेका छन्, साथ सपोर्ट दिइरहेका छन् र भनिरहेका छन् कि हर्क साम्पाङको पथमा हिँड्यो भने मात्रै देश विकास हुन्छ, नत्र देश भलखाँडोमा जान्छ भनेर यो किसिमको विचार कमेन्ट गरिराख्नु भएको छ साथीहरू। र साँच्चीकै तपाईँलाई चाहिँ के लाग्छ त साथीहरू, हर्क साम्पाङको श्रम अभियान कस्तो लागिरहेको छ? नेपालमा बेला बखतमा भइरहेको जिन्दाबाद र मुर्दाबादको नारा तपाईँलाई कस्तो लाग्छ? यो विषयमा देश विदेश कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, नेपाल भए नेपालको कुन ठाउँबाट र विदेशबाट भए कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै अर्को भिडियोमा पनि यस्तै यस्तै जल्दो बल्दो ताजा ताजा समाचार र ताजा ताजा विषयको साथमा उपस्थित हुनेछु। आजको भिडियोबाट भने बिदा चाहन्छु। नमस्कार, सबैको जय होस्।